ल फेरि पनि नमस्कार मेरो सबैजनालाई। आज हामी चाहिँ बिच आएको छ। आज चाहिँ फेरि समुद्रतिर यसो केही भिडियोहरू बनाऊँ भनेर आएको छ। तपाईँहरूलाई म देखाउँछु है सबै यहाँ के के छ। तर हावा बेसरी आयो है, आउनु त आइयो, हावा चल्यो, अब यहाँ बस्न सक्दै सक्दैन बरु। हावा चाहिँ बेसरी चल्यो। ओहो बेसरी हावा चल्यो, पौडी खेलौँ भनेको सक्दैन कि हो, यस्तो छाला रहेछ, डेन्जर लाग्यो। एकछिन पौडी खेलौँ भनेको, खेल्न त खेलेछ सबै, तर मलाई चाहिँ अलिक डर लाग्यो है। यो चाहिँ खेल्ने भनेर यहाँ झोला सोला बोकेर आएको बर्बाद बनायो नि त, यो छालले डर लाग्यो मलाई, साह्रै डर लाग्दो रहेछ। यहाँ झोला सोला बोकेरै पौडी खेल्न आएको फेरि अब यहाँ त यस्तो छाला आएपछि त कहाँ खेल्नु हौ म, अब डेन्जर रहेछ, सक्दैन होला म खेल्न, डर लाग्यो। खतरा खतरा रहेछ छाल, हावा चलेको अलि खेलौँ भनेर आएको। हाम्रो चाहिँ यहाँ दुईजना चाहिँ यता आउने डराएर माथि बस्ने भनेछ, यहाँ बसेर चाहिँ केही खाने गुन्द्री ओछ्याएर त्यसपछि चाहिँ अब बल्ल छाल आयो, पौडी खेलौँ भनेको नसक्ने भयो यो आएर त। त्यही पनि डर लाग्दैन मान्छेहरूलाई, खेल्दैछ। यहाँ आमा छोरी डराएर पौडी खेल्न पनि दिएन, पानी छुन पनि डराएर छाला आएर।
भयो भयो भयो, त्यति भयो हुन्छ।
दाइले के उडायो उडायो, नडराउने है। छालो चाहिँ यहाँ आयो, पौडी खेल्न जाने भनेको यहाँ मान्दै मान्दैन डराएर यस्तो छ। डराउने सबै खेलेछ, सब खेल्छ, छाल चाहिँ डराएको छ। लाग्यो झोली तुम्बा बोकेर यहाँ बस्न सकेन हावाले, हावाले बस्नै सकेन। यसरी हावा चल्यो। एकछिन पौडी खेलौँ भनेको पौडी खेल्न पनि सकिएन, हावा पनि चल्यो बेसरी। अब चाहिँ लाग्नु पर्ला। कति हावा चलेको नसक्ने भयो हावाले। यस्तोमा पनि पौडी खेल्न छोडेको छैन हो। मलाई त डर पो लाग्यो त, डर पनि लाग्यो, यहाँले खेल्न पनि दिएन, डराउँछ भनेर लान्छ भनेर, लड्छ भनेर पनि नडराउनु रहेछ। खतरा खेल्दो रहेछ आमा, डर लाग्दो खेल्दो रहेछ, हेर्न सकेन धसियो। यो सबै अहिले यो घाम चाहिँ डुबेको चाहिँ हेर्ने भनेर बसेको सबै यहाँ। यो घाम अस्ताउने बेला भएछ। हामी पनि अब चिया खाऊँ भन्ने उस छ, अघि खाजा खायो, अब चिया जारले बालुवाले उडाएर कहाँ खान सक्छ चिया पनि। यहीँ नजिकै फेरि यसरी खाएको ठाउँमा चराहरू आउने, त्यही लाटो हुँदो रहेछ। खाजा खाँदैछ है यहाँको आमा छोरी। खतरा जन्माष्टमी हुँदो रहेछ त्यो नानीले। ए सबै यो घाम डुबेको हेर्नलाई बसेको, उता सायद त्यस्तै छ, यता त्यस्तै छ।
बादलले छेक्छ कि है, सेट्टै बादल बादल लगाइदियो। डुब्यो, घाम पनि डुब्यो है। अब यो डुब्नेलाई हेर्नलाई चाहिँ अब कति आउँछ। कोही खेलाएको छ, कोही हिँडिरहेछ, सबै आफ्नो आफ्नो काममा छ, कोही खाएको छ। मैले यो बिचमा चाहिँ भिडियो छोटो भएर मेरो दुईटा मिस गरेर चाहिँ हाल्नलाई अर्को दिनको पनि सँगै हालेको छु, त्यही भएर चाहिँ हेर्नु होला। नमस्कार सबैजनालाई फेरि पनि मेरो। आज हामी चाहिँ यहाँ पर्थमा हुन लागेको फेस्टिभल, नेपाली फेस्टिभलमा जान लागेको। अब त्यहाँ गएर कस्तो हुन्छ अब हेरौँ, अब गएर त्यसपछि हामी भिडियो अपलोड गर्नेछौँ। हामी चाहिँ अब पार्किङ यहाँ राखेर चाहिँ ट्रेनमा जाने भन्ने उस भइयो। उहाँ आज यो फेस्टिभलले गर्दाखेरि गाडी पार्किङ पाउन गाह्रो हुन्छ अरे उहाँ, त्यही भएर गाडी यतै ट्रेन लाग्ने ठाउँमा राखेर हिँडेको हामी। ट्रेन त आयो तर हाम्रो कार्ड नभएर यहाँ कार्ड बनाउनु पर्ने भयो। कार्ड नभए चढ्न पाउन्न रे, बर्बाद भयो नि त। गइ त हाल्यो, अब छोड्यो यसले, बर्बाद गर्यो, झ्याउको गर्यो त। अब यहाँ चाहिँ कार्ड बनाउने। अब हाम्रो नेपालबाट आएको भएर कार्ड भएन, जम्मा एउटा कार्ड छ। अब यो कार्ड बनाएर चाहिँ कति उस ट्रेन त आउँदैछ कि अब कता जाने यो स्टेसन है, यो ट्रेन स्टेसन हो। त मिडल्यान्ड जाने रहेछ, हामी जाने होइन। यो चाहिँ हामी जाने होइन, मिडल्यान्ड हो। अहिले हामी जाने अर्को आउँछ। ल हाम्रो आयो ट्रेन, अब यसमा जाने हामी सिटीमा। ल ल जाउँ, ट्रेन पनि आयो। अब हिँड्न त नि अगाडि होला नि, अगाडि रोक्छ होला नि। यो त लामो रहेछ नि, जहाँ बसे नि हुन्छ होइन। कहाँ खाली छ हेर त, सबै मान्छे छ त। ल यी यसमा बसौँ, हेर यसमा जाउँ। ल यसमा जाउँ। ल हामी पनि हिँड्यो है, अब ट्रेनमा बसियो। खाली खाली रहेछ ट्रेन, धेरै खासै मान्छे त छैन, यो छ। अब चाहिँ हामी कति घन्टामा पुग्छ? एक घन्टा लाग्छ, 35-40 मिनट लाग्छ त्यहाँ पुग्नलाई। त्यसपछि
Next station, Bayswater. Then Port Station to Perth. Change at Bayswater for Airport Line.
अब हामी झर्ने बेला हुन लाग्यो, सेकेन्ड लास्ट स्टेसनमा आयो। अब चाहिँ एउटा स्टेसन आएपछि अर्को स्टेसनमा झर्ने। झर्ने बेला भयो, हामी अब यहाँ झरेको कतातिर अब झरिसक्यो है हामी स्टेसनमा झऱ्यो। के रे झरिसक्यो। ल यो माथि झरेर हामी ट्रेनबाट झरेर अब यहाँ आयो स्टेसनमा। अब फेरि यहाँ कार्डमा पैसा हालेर चाहिँ अब उतातिर जाने के कस्तो छ। पाएन कार्ड, त्यहीँ राखेको थियो त, दुइटामा हालेको। यहाँ छ यो कार्यक्रम, यो नेपाली फेस्टिभल यहाँ गरेको छ। अहिले चाहिँ यहाँ चलिरहेको छ। अब हामी तल जाने हो। यहाँ हो हाम्रो फेस्टिभल चलेको पर्थमा, यो नेपाली फेस्टिभल यो नयाँ सालको लागि पर्थमा है। यो पर्थमा हो, धेरै छ मान्छे। त्यो त अगाडि गएर त्यस शीतलमा गर्मी भयो, जाडो भयो भने त्यसलाई।
स्टेजको लगभग अन्तिम प्रोग्रामतर्फ आएका छौँ।
मोमो खानलाई लाइनमा बस्दै है। अब यहाँ नेपाली प्रकारको खानाहरू सबै पाउँछ। मोमो, चाउमिन, पकौडा, पानीपुरी, चटपट सबै पाउँदो रहेछ।
नमस्ते।
खाजा आजाको है।
नमस्ते सबैजनालाई। Western Australia, we'd like to welcome him to be seated on the front seat in the VIP area, please. Please welcome Kedar Ghimire. He's one of the founding members of Nepalese Association of Western Australia. Thank you so much for starting this beautiful organization that kind of brings all the Nepalese community under one umbrella. Thank you. As we prepare for our next part, you can see all these vibrant kids and the strength and the pillar of Nepalese community. They are part of our Nepalese community language school, which we do run across 4 different sites in Perth. We do have over 200 registered students and almost 150 of them turn up every week.
यो चाहिँ यहाँको राष्ट्रिय गाना, अस्ट्रेलियाको राष्ट्रिय गाना। विदेशमा भए पनि यहाँ अस्ट्रेलिया पर्थमा यो मगर भाषा है, मगर समाधारित नाच।
घालु नृत्य अनेक रूपमा देख्न पाइन्छ। चाहे सती घालु होस्, चाहे बाह्रमासे घालु, सबै खाले घालु नाचेपछि अन्तिममा झुमुर नृत्य नाचेर रमाइलो।
विभिन्न जात जातिको डान्सहरू पनि देखाइरहेको छ। यो चाहिँ नेवारको लाखे डान्स, यस्तो यस्तो डान्सहरू देखाइरहेको छ। सबै जातिको वेशभूषा डान्सहरू।
आइयो, अब हामी फर्केर नै आइयो।